आलु चप मन नपर्ने को नै होला र, त्यो पनि चिज आलु चप। हजुर, चिज आलु चप आज मैले यहाँ ल्याएकी छु सबैलाई मनपर्ने अत्यन्तै स्वादिलो घरमै बनेको चिज आलु चपको रेसिपी। नास्तामा वा खाजामा पनि प्रयोग गर्न सकिने, बच्चादेखि वृद्धसम्म सबैलाई मनपर्ने अत्यन्तै स्वादिलो बन्ने यो क्रिस्पी चिज आलु चप एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला। सम्पूर्णमा नमस्कार, म हुँ सबिना, स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। ल आउनुस्, घरमै अत्यन्तै सजिलोसँग घरमै भएका सामग्रीहरूबाट बन्ने आलु चप बनाउनतिर लागौँ। आलु चप बनाउन यहाँ मैले केही मिडियम साइजका 6-7 वटा आलुलाई उसिनेर लिएकी छु। आलुको क्वान्टिटी आवश्यकता अनुसार बढी घटी गर्न सक्नुहुनेछ। यहाँ मैले आलुलाई मसिनो गरेर म्यास गरेँ। हेर्नुहोस् त, यो म्यासरले, हजुरहरूले हातले पनि गर्न सक्नुहुनेछ। आलुलाई चाहिँ अलि मसिनो गरेर नै म्यास गर्नुपर्ने हुन्छ। यहाँ मैले मसिनो गरेर काटेर राखेको प्याज पनि राखेँ। त्यसै गरेर मैले मसिनो गरेर काटेर राखेको हरियो धनियाँ पनि राखेँ। साथीहरू, आलु चपलाई अझ क्रिस्पी बनाउन मैले यहाँ 2 चम्चा मैदा पनि राखेँ। त्यसै गरेर मैले यहाँ 1 चम्चा कर्नफ्लोर पनि राखेँ। साथीहरू, स्वादलाई बढाउन यहाँ मैले अलिकति बिरेनुन पनि राखेँ। त्यसै गरेर अलिकति रातो खुर्सानीको धुलो पनि राखेँ। त्यसै गरेर मैले यहाँ अलिकति जिरा, अलिकति चाट मसला र अलिकति आमचुर पाउडर पनि राखेँ। यहाँ मैले स्वादअनुसार सेतो नुन पनि राखेँ र सफासँग धोएको हातले मजाले एक आपसमा सबै घुलमिल हुने गरेर मिक्स गरेँ। साथीहरू, यसरी मिक्स गर्दै गर्दा आलु चपलाई अझ क्रिस्पी बनाउन यहाँ मैले 1 चम्चा ब्रेड क्रम्स यानि कि पाउरोटीको धुलो पनि राखेँ र फेरि राम्रोसँग मिक्स गरेँ। हजुरहरूलाई यो रेसिपी कस्तो लागिरहेको छ त? आलु चप कस्तो बन्यो भनेर हेर्नको लागि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसरी बनाएको आलु चप एकदमै स्वादिलो हुन्छ साथीहरू, एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला। म चाहिँ बेला बेलामा यसरी नै आलु चप बनाएर केटाकेटीलाई टिफिनमा पनि पठाउने गर्छु। साथीहरू, आलु चपलाई अझ क्रिस्पी बनाउन यहाँ मैले एउटा सफा बोल लिएर आधा कप जति पानी राखेर त्यसमा 2 चम्चा मैदा र 1 चम्चा कर्नफ्लोर राखेर एउटा बाक्लो घोल बनाएँ। हामीले अहिले आलु चप बनाउँदा यो घोलमा डुबाएर आलु चप बनाउँदा आलु चप अझ क्रिस्पी हुने हुन्छ र तेल पनि पस्दैन हाम्रो आलु चपमा। तर साथीहरू, याद गर्नुपर्ने कुरा, यो घोल चाहिँ अलिक बाक्लो नै बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, चिज आलु चप बनाउन मैले यहाँ चिजलाई सानो सानो टुक्रा पारेर काटेकी छु। चिजको साइज चाहिँ आफ्नो इच्छा अनुसार काट्नुहोला। आलु चप बनाउन हातमा चिपचिप नलागोस् भनेर अलिकति तेल लगाएर मैले अघि नै बनाएको आलुको मिक्सरलाई हातमा लिँदै यसलाई फ्ल्याट सेप दिनेछु। हेर्नुहोस् त, यदि चिज नराख्ने हो भने यतिकै यसलाई गोलो बनाउन हुन्थ्यो, तर यसमा हामीले चिज राख्नुपर्ने भएर यसलाई फ्ल्याट सेप गरेर बिचमा चिजको पिस राखेर राम्रोसँग बन्द गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसरी भिडियोमा देखाएको जस्तै गरेर हेर्नुहोस् त कस्तो मजाको हाम्रो आलु चप बनेको छ। यसरी नै हातमा तेल लगाउँदै आलुको मिक्सरलाई फ्ल्याट सेप दिँदै हामीले काटेर राखेको चिजलाई बिचमा राख्दै आलु चपको सेप दिँदै जानुपर्ने हुन्छ। चिज चाहिँ अलि ठुलो टुक्रालाई सिङ्गल पिस र अलि सानो टुक्रालाई 2 पिस पनि राखेकी छु मैले यहाँ। हेर्नुहोस् त, यसरी चिज राख्दा अलिकति ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ हामीले राम्रोसँग बन्द गर्नुपर्छ यो आलुलाई, नत्र अहिले फ्राई गर्ने बेलामा चिज हाम्रो पग्लिएर बाहिर आउन सक्छ। हेर्नुहोस् त, कति मजाले आलु चप हाम्रो सेपमा आएको छ। हजुरहरूले आलु चपको साइज चाहिँ आवश्यकता अनुसार ठुलो, सानो, गोलो या ओभल सेपको बनाउन सक्नुहुनेछ। यहाँ मैले सबै आलु चपलाई ओभल सेपको बनाएर पनि भ्याइसकेँ। साथीहरू, आलु चपलाई अझ क्रिस्पी बनाउन यता चाहिँ मैले लगभग 3-4 पिस ब्रेडलाई मिक्सरमा पिसेर ब्रेड क्रम्स बनाएकी छु।
ब्रेड क्रम्स हजुरहरूले बजारबाट किनेर पनि ल्याउन सक्नुहुनेछ। यसरी ब्रेड क्रम्स युज गर्दा आलु चप हाम्रो एकदमै क्रिस्पी बन्ने गर्दछ। ब्रेड क्रम्सलाई मैले चाहिँ थोरै थोरै अर्को प्लेटमा निकालेर प्रयोग गर्छु। एकैचोटि ब्रेड क्रम्स सबै प्रयोग गर्दा यो गिलो भएर बिग्रिन सक्छ। हेर्नुहोस् त, आवश्यकता अनुसार झिक्दै ब्रेड क्रम्स हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अघि नै बनाएको मैदा र कर्नफ्लोरको घोललाई एकचोटि राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब मैले अघि नै बनाएर राखेको आलु चपलाई मैदाको घोलमा राम्रोसँग डुबाएर ब्रेड क्रम्स राखेर ब्रेड क्रम्सले कोट गर्नेछु। हेर्नुहोस् त, यसरी मैदाको घोल ब्रेड क्रम्सले कोट गर्दा आलु चप हाम्रो एकदमै क्रिस्पी बन्ने गर्दछ। साथीहरू, यहाँ मैले प्रत्येक आलु चपलाई लिँदै मैदा र कर्नफ्लोरको घोलमा राम्रोसँग चोपेर ब्रेड क्रम्सले राम्रोसँग बाक्लो गरेर कोट गरेँ। मैदा र कर्नफ्लोर्सको घोलमा डुबाउने ब्रेड क्रम्स राख्ने चाहिँ बिल्कुल अप्सनल हो साथीहरू, यो नगर्दा पनि हुन्छ। तर यसरी ब्रेड क्रम्स मैदाको घोलमा चोपेर आलु चप बनाउँदा चाहिँ यो एकदमै क्रिस्पी हुने र यसमा तेल पनि पस्दैन। साथीहरू हेर्नुहोस् त, यहाँ मैले सबै आलु चपमा ब्रेड क्रम्सले कोट गरेर पनि भ्याइसकेँ। साथीहरू, आलु चपलाई फ्राई गर्न यता मैले सनफ्लावर ओइललाई तताइ पनि सकेकी छु। हेर्नुहोस् त, तातेको सनफ्लावर ओइलमा मैले अटाउने जति आलु चप राख्दै लो हिटमा बिस्तारै बिस्तारै गोल्डेन ब्राउन हुन्जेल फ्राई गर्नेछु। यसरी आलु चपलाई डिप फ्राई गर्दा हामीले धेरै चलाउनु हुँदैन, नत्र आलु चप फुटेर हाम्रो चिज भित्रबाट निस्किन सक्छ। त भिडियोमा देखाएको जस्तो पहिला हामीले माथिबाट अलिअलि तेल राख्दै यो ब्रेड क्रम्स नबसुन्जेल धेरै चलाउनु हुँदैन साथीहरू। याद गर्नुपर्ने कुरा चाहिँ यतिखेर हाम्रो हिट चाहिँ मिडियम टु लो हुनुपर्छ। धेरै लो हिट भयो भने आलु चप हाम्रो क्रिस्पी नहुन सक्छ र धेरै हाई भयो भने बाहिरबाट डढ्ने र भित्रबाट नपाक्ने हुन सक्छ। हेर्नुहोस् त, आलु चप हाम्रो पाकेर रेडी भइ पनि सकेको छ। आहा, हेर्नुहोस् त, यसमा भएको तेल तैराएर मैले आलु चपलाई झिकेर एउटा सफा प्लेटमा राखेँ। यसै गरेर मैले दोस्रो ब्याचको आलु चपलाई पनि क्रमैसँग लो टु मिडियम हिटमा गोल्डेन ब्राउन नहुन्जेल फ्राई गरी पनि सकेको छु। साथीहरू, आलु चपलाई डिप फ्राई गर्दा धेरै चलाउनु हुँदैन है साथीहरू, नत्र यसमा भएको चिज निस्केर हाम्रो आलु चप बिग्रिन पनि सक्छ। यसरी बनाएको आलु चप चिसो भएपछि चाहिँ झन् यो क्रिस्पी हुने गर्दछ। हजुरहरूलाई यो रेसिपी राम्रो लागे एकचोटि चाहिँ अवश्य पनि यो रेसिपी ट्राई गर्नुहोला। यो पानी परिरहेको झरीको सिजनमा हजुरहरूलाई एकदमै मिठो लाग्नेछ आलु चप। पसलमा महँगो तिरेर महिनौँ पुरानो तेलमा बनाएको आलु चप किनेर खानुभन्दा यसरी घरमै ताजा ताजा फ्रेस आलु चप बनाएर खाँदा त कति मिठो हुन्छ होइन त साथीहरू? हेर्नुहोस् त, यहाँ मैले चिज भएको एक लट आलु चप सबै फ्राई गरेर पनि भ्याइसकेँ। यता चाहिँ बिना चिजको आलु चप यति रहेको छ। हेर्नुहोस् त, आलु हाम्रो अलिकति बढी नै थियो क्वान्टिटीमा, त्यही भएर यति आलु चप चाहिँ बिना चिजको बनाउनलाई राखेकी छु मैले। साथीहरू, यता चाहिँ मैले चिज आलु चप सबै फ्राई गरेर पनि भ्याइसकेँ। आहा, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो होममेड हेल्दी आलु चप रेडी भएको छ। यो रेसिपी हेरिसकेपछि हजुरहरूले पक्कै पनि ट्राई गर्नुहुनेछ र पसलबाट किनेर खानुहुने छैन भनेर मैले पूर्ण आशा लिएकी छु। हेर्नुहोस् त, हाम्रो यो चिज आलु चप कस्तो भयो भनेर म हजुरहरूलाई एकचोटि देखाउने छु। हेर्नुहोस् त, आहा, हाम्रो चिज कस्तो मजाले पग्लिएको छ। हेर्नुहोस् त साथीहरू, त्यसै पनि मिठो हुने यो आलु चप, त्यसमा पनि चिज हुँदा यो कति चिज हुन्छ होला, विचार गर्नुहोस् त साथीहरू। यहाँ मैले अर्को आलु चप पनि हेरेँ। हेर्नुहोस् त, यसमा पनि कति राम्रो देखिएको छ चिज हाम्रो।
मैले चाहिँ बेला बेलामा टिफिनमा पनि खाजामा पनि यसरी आलु चप बनाएर नानी बाबुलाई दिएको हुन्छु। आलु चप एकदमै क्रिस्पी र टेस्टी बनेको थियो साथीहरू। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो त? यदि रेसिपी राम्रो लागे यो रेसिपी एकचोटि चाहिँ अवश्य पनि ट्राई गर्नुहोला र साथीभाइ फ्यामिलीमाझ इन्जोय पनि गर्नुहोला। लाइक, सेयर, कमेन्ट गरेर मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर पूर्ण आशा लिएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। हजुरहरूको दिन मङ्गलमय बितोस्। फेरि अर्को भिडियोमा भेटौँला। See you next video. Bye bye.